नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। अहिले हामी प्र्याक्टिस मेक्स पर्फेक्ट यो लघु श्रृङ्खला अन्तर्गत टेन्स पढ्दैछौँ। आज नवौँ दिन हामी सिम्पल पास्ट पढ्दैछौँ। सिम्पल पास्ट, पास्ट टेन्स कहाँ प्रयोग हुन्छ त भन्यो भने अतीतमा काम समाप्त भएको जनाउनलाई चाहिँ हामी के गर्छौँ, सिम्पल पास्ट प्रयोग गर्छौँ। र टाइमलाइन कन्सेप्ट हेरौँ। जस्तो नाउ भयो, त्योभन्दा अगाडिको पास्ट, फ्युचर पछाडिको, र काम कहाँ भएको छ त अतीतको कुनै एउटा बिन्दुमा काम समाप्त भइसक्यो। जस्तो I visited my friend yesterday, मैले साथीलाई हिजो भेटेँ। हिजो भनेको अतीतको समाप्त भइसकेको समय हो, त्यति बेला काम पुरा भयो। यसको संरचना कसरी हुन्छ त भन्यो भने पहिला सब्जेक्ट हुन्छ, त्यसपछि भर्ब। भर्ब चाहिँ कुन फर्ममा? पास्ट टेन्स फर्ममा। पास्ट टेन्स भनेको प्राय इडी लागेपछि पास्ट भन्छ। जस्तै I worked अथवा सी प्लेड अथवा they visited the museum. अब नेगेटिभ बनाउनु पर्यो भने के गर्ने? पहिला सब्जेक्ट हुन्छ, त्यसपछि डिड थप्ने। यसमा डिड अनि नट राख्ने। नट राखेपछि जुन भर्ब छ नि पास्ट टेन्समा भएको भर्ब, त्यसलाई चाहिँ बेस फर्ममा, फर्स्ट फर्ममा ल्याउने। जस्तो I did not work yesterday, did गरिसकेपछि वर्कड गर्नु पर्दैन, वर्क मात्रै गर्ने। त्यस्तै she did not call me, अब डिड भइसक्यो हुनाले कल गर्नु पर्दैन, के कल्ड गर्नु पर्दैन, कल मात्रै गर्ने। यसको छोटो रूप के हुन्छ? डिडन्ट। र छोटो रूप कहाँ प्रयोग हुन्छ? बोलीचालीको भाषामा। फेरि डिडन्ट गरेपछि फेरि वेन्ट गर्न हुँदैन नि फेरि। अब प्रश्न बनाउनु पर्यो भने के गर्ने त? डिडलाई अगाडि राख्ने, सब्जेक्टभन्दा अगाडि पहिला डिड राख्ने अनि सब्जेक्ट राख्ने, त्यसपछि भर्बको बेस फर्म राख्ने। जस्तै did you watch the movie गर्यो अथवा did she finish the work गर्यो। अब प्रश्न बनाउने सजिलो तरिका हैन, पहिला अगाडि डिड राख्ने, त्यसपछि सब्जेक्ट अनि भर्बको बेस फर्म। अब यसमा टाइम एक्सप्रेसन कस्तो हुन्छ त? फिनिस्ड, समाप्त भइसकेको समय जनाउने शब्द। समय जनाउने शब्दले के हुन्छ त भन्यो भने फिनिस्ड जनाउँछ। जस्तो यस्टरडे भनेको सकिसक्यो त्यो हिजै, लास्ट नाइट गए राति, यो पनि सकिसक्यो, लास्ट विक, यसै गरी last year, ago, in 2020, यो सबैले बितिसकेको समय जनाउँछ। जस्तै I met her yesterday, मैले उनलाई हिजो भेटेँ। हिजो भनेको समाप्त भइसकेको समय हो। जस्तै we moved here in 2018, हामी यहाँ कहिले सर्यौँ? 2018मा, यो समाप्त भइसकेको समय हो। अब केही भर्बमा इडी लाग्दैन, त्यसलाई हामी के भन्छौँ? इरेगुलर भन्छौँ। इडी लाएर पास्ट टेन्स अथवा पास्ट पार्टिसिपल बन्ने भए त्यसलाई रेगुलर भन्ने, इडी नलाइकन बन्ने हो भने त्यसलाई इरेगुलर भन्ने। जस्तो गोको वेन्ट, गन, यसै गरी इटको it, at, eaten, सीको सी, स, सिन, यसै गरी बाईको buy, bought, bought, take, took, taken, यसलाई के भन्छ? इरेगुलर भर्ब भन्छ। अब यसको हामीले केही कलेक्सन गरेर चाहिँ जस्तो यो पहिलो श्रृङ्खला फाउन्डेसन कोर्समा 90 दिनको कोर्समा चाहिँ यो पास्ट टेन्सको उसमा हामीले राखिदिएका छौँ, त्यो खोजेर हेर्नु भए राम्रो हुन्छ। अब एक्जाम्पल सेन्टेन्सहरू हेरौँ। जस्तो I went to the market yesterday, went past tense भयो र यो समय जनाउने शब्द के छ? यस्टरडे, बितिसकेको समय। She bought a new phone last week, यहाँ पनि बट पास्ट टेन्स भयो अनि लास्ट विक भनेको बितिसकेको समय भयो। They watched a movie last night, यो पनि वाच्ड पास्ट टेन्स भयो, लास्ट नाइट के भयो? बितिसकेको समय भयो। यसै गरी we visited Kathmandu last year, यहाँ पनि लास्ट इयर भनेको बितिसकेको समय भयो अनि पास्ट टेन्स भयो। अब कमन मिस्टेक हामीले गर्ने, जस्तो I did not went गर्यो होइन, पास्ट टेन्स त गर्ने भन्यो अनि वेन्ट पनि गर्यो। डिड पनि वेन्ट पनि हुँदैन। डिड गरिसकेपछि यसलाई के गर्ने? बेस फर्ममा राख्ने, I did not go गर्ने। यसै प्रश्न बनाउँदा नि हामी गल्ती गर्न सक्छौँ, did you finished गर्छौँ, होइन, फिनिस्ड अगाडि डिड भइसकेपछि फिनिस्ड गरिराख्नु पर्दैन, did you finish मात्रै गर्ने। अब एकचोटि हामी अभ्यास गरिहेरौँ। तलका भर्बलाई चाहिँ पास्ट टेन्स, सिम्पल पास्ट टेन्सको फर्ममा राखेर शुद्ध गर्ने, शुद्ध गरी बनाउने। जस्तो अब I visit my grandmother yesterday, yesterday भनेको समय जनाउने शब्द भयो। हामीले के गर्नु पर्यो? I visited गर्नु पर्यो, इडी थप्ने, I visited my grandmother yesterday. अब she buy a new dress last week, यहाँ लास्ट विक भनेको past tense, past time expression हो, त्यसकारण यहाँ बाईको पास्ट टेन्स के हुन्छ? Bought, BOUGHT, bought गर्ने। She bought a new dress last week. थ्रीमा They watch a movie last night. यहाँ पनि लास्ट नाइट यो पास्ट टेन्स, पास्ट टाइम जनाउने शब्द हो, त्यसकारण यसको वाचको पास्ट टेन्स के हुन्छ? इडी थप्ने। They watched, WATCHED, they watched a movie last night. अर्को he go to school early, आज सबेरै स्कुल गयो। अर्ली भनेको नि यो बिहान चाँडो समय जनाउने शब्द हो, त्यसकारण गोलाई के गर्ने? Past tense went, he went to school early गर्ने। We eat dinner at 8 PM. हामीले कति बजे खाना खायौँ? 8 बजे बिहानै, होइन, डिनर त बेलुका हो, पिएम भनेको बेलुका, बेलुकाको 8 बजे नै हामीले हिजो खाना खायौँ। We at गर्ने, ATE ate, we ate dinner at 8 PM. अब अर्को अभ्यास गर्ने, तल डिड लगाएर चाहिँ प्रश्न बनाउने। जस्तो you finish the work गर्ने, पहिला डिड राख्ने, डिड अनि यु अनि finish the work question mark, त्यो अब्लिकहरू सब हटाइदिने, did you finish the work गर्ने। अनि दुईमा पनि सजिलै छ, पहिला डिड राख्ने अनि सी राख्ने अनि कलको कलै हुन्छ, call you, did she call you question mark. अनि अर्को तिनमा यसमा पनि सुरु डिडबाट गर्ने, did they watch the match question mark, did they watch the match question mark. अनि did he go home early question mark. अब संक्षेपमा हाम्रो स्ट्रक्चर के छ त? पहिला सब्जेक्ट राख्ने अनि पास्ट टेन्सको भर्ब राख्ने। र आज हामीले के गर्यौँ? पास्ट टेन्स पढ्यौँ, सिम्पल पास्ट टेन्स। र सिम्पल पास्ट टेन्स पढ्दाखेरि के याद गर्नुपर्ने हुन्छ त भन्यो भने अतीतमा काम समाप्त भएको भन्ने सिम्पल पास्ट टेन्सले जनाउँछ। र यसमा टाइम एक्सप्रेसन, समय जनाउने शब्द के हुन्छ त? यस्टरडे, लास्ट विक, अगो जस्ता समय जनाउने शब्दको प्रयोग गरिएको हुन्छ। अब हामी अर्को दिन अर्को पाठमा हामी के पढ्नेछौँ? पास्ट कन्टिन्युअसको बारेमा पढ्नेछौँ। अब तपाईँहरूले ध्यान दिएर सुन्नुभयो, राम्रोसँग हेर्नुहोस्, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, केही छ भने कमेन्ट गर्नुहोस्। धन्यवाद।